Hello and welcome everyone. आज हामी फेरि अगाडि भिडियोमा जुन हामीले अकाउन्टिङ इक्वेसनको केही पार्टहरू डिस्कस गरेको थियौँ, आज हामी त्यसलाई नै फेरि कन्टिन्यू गर्छौँ। किन भन्दाखेरि हामीले जुन अस्तिको भागमा केही कन्फ्युजनहरू क्रिएट भएको छ भने यो भिडियोमा त्यो कन्फ्युजनहरू हजुरहरूको सर्ट आउट हुनेछ। So without wasting the time, let's get started with our next part again in the topic called accounting equation. अब यो अकाउन्टिङ इक्वेसनको क्वेसन हेर्नुहोस्, हजुरलाई चारवटा क्वेसन हामीले आज प्र्याक्टिस गर्नेवाला छौँ। र सुरुमा के छ त, started business with cash as normal. हामीले बिजनेस स्टार्ट गरिसकेपछि क्यासबाट, ब्याङ्कबाट, फर्निचरबाट, स्टकबाट, धेरै कुराबाट बिजनेस स्टार्ट गर्न सक्छौँ। त्यसैले यो क्वेसनमा चाहिँ क्यासबाट बिजनेस स्टार्ट गरेको छ। त्यसै गरिकन purchase goods for cash rupees 50,000 and credit rupees 40,000 भनेको गुड्स पर्चेस गर्यो। टोटल गुड्स कतिको पर्चेस गर्यो त, 90,000को गुड्स पर्चेस गर्यो, जसमा क्यास चाहिँ उसले 50,000को क्यास दियो र बाँकी 40,000 चाहिँ उसले उधारोमा। तर उसले गुड्स कतिको लिएको छ त, टोटल 90,000को गुड्स लिएको छ। त्यसै गरिकन पेड स्यालेरी, उसले स्यालेरी तिर्यो। हामीले यो क्वेसन अगाडि भिडियोमा पनि डिस्कस गरेको थियो, चाहे त्यो पेड रेन्ट होस्, जेसुकै पेड गरेको होस्, त्यसको ट्रान्जेक्सन के हुन्छ। र goods costing rupees 30,000 sold for rupees 40,000, 30,000 पर्ने सामान चाहिँ उसले 40,000मा बेच्यो भनेपछि अभियसली प्रफिट भएको छ। यो ट्रान्जेक्सन हामीले कसरी सर्ट आउट गर्छौँ त्यो हामीले अब गरेर देखाउँछौँ र हजुरहरूले पनि प्लिज कपीमा ट्राई गर्नु होला है त। अब जस्तै सुरुमा नम्बर 1 क्वेसनमा के छ त, started business with cash. Started business with cash भनेपछि उसले बिजनेस क्यासबाट स्टार्ट गरेको छ। क्यासबाट बिजनेस स्टार्ट गर्ने बित्तिकै मैले के भनेको थिएँ, त्यसको फर्स्ट इम्प्याक्ट केमा पर्छ त, एसेट्समा पर्छ। त्यसैले हामी के लेख्छौँ त, प्लस कतिको छ त, 2 लाखको। भनेपछि एसेट्समा हामी 2 लाख लेख्छौँ र हाम्रो के बढ्छ त, अभियसली क्यापिटल बढ्छ। किनभने जब हामीले बिजनेस स्टार्ट गर्छौँ त्यसको इफेक्ट एसेट्समा र हाम्रो के बढ्छ त, क्यापिटल बढ्छ। क्यापिटल भनेको मैले अगाडि नै भनेको the amount of money that you have invested on a business for its startup or for its setup भनौँ न। त्यसैले यहाँ के गर्छौँ त, हामी फेरि प्लस 2 लाख लेख्छौँ र 2 लाख लेखिसकेपछि अब हामी बिगिनिङ इक्वेसन बनाउँछौँ। अब यहाँ लेख्छौँ बिगिनिङ इक्वेसन। यहाँ डाइरेक्ट 2 लाख नै भयो, is equals to 2 lakh plus यसलाई हामी ड्यास गर्छौँ। अब बी नम्बरको क्वेसन हेरौँ है त, purchase goods for cash rupees 50,000 and credit rupees 40,000 भनेको क्वेसनले क्लियरली क्ल्यारिफाइड गरिदिएको छ कि उसले के गर्यो त, सामान किन्यो, गुड्स किन्यो। अभियसली गुड्स कतिको किन्यो त, इक्जाम्पल यो पुरा रफ हो, गुड्स कतिको किन्यो त उसले टोटलमा कतिको आयो त उसलाई 90,000को आयो, जसमा उसले क्यास कति तिर्यो त, 50,000 तिर्यो र बाँकी उसले रिमेनिङ के गर्ने भयो त, उधारोमा किनेको छ। लाइबिलिटिज कति भयो त, हाम्रो लाइबिलिटिज कति हुने भयो त, सिम्पली बुझ्दाखेरि लाइबिलिटिजमा हाम्रो कति हुने भयो त, 40,000। यो चाहिँ मैले रफ मात्र एक्सप्लेन गर्न खोजेको। अब फेरि लाइन तान्नुपर्ने भयो। केही फरक परेन, अर्को लाइन माग्नु भएन। त्यसैले हामीले के गर्छौँ त, पर्चेस गुड्स यहाँ लेख्ने बेला purchase goods Goods on cash and credit भनेपछि हामीले गुड्स कतिको लियौँ त? गुड्स टोटल हामीले लियौँ 90,000को, तर हाम्रो क्यास कति मात्रै गयो त? माइनस 50,000। भनेको रिमेनिङ 40,000 हाम्रो के भयो त? लायबिलिटिज। किनभने हामीले उधारोमा किनेको छौँ र सर्टेन टाइममा हामीले त्यो पैसा उसलाई के गर्नुपर्ने हुन्छ त? फिर्ता गर्नुपर्ने हुन्छ। यसरी अब हामीले फेरि के गर्छौँ त? न्यू इक्वेसन बनाउँछौँ। न्यू इक्वेसन। अब न्यू इक्वेसन बनाउँदाखेरि के भयो त? 2 लाख। अब यो प्लस र माइनस गर्दा के हुने भयो त? प्लस माइनस माइनस हुन्छ। 90,000 माइनस 50,000 कति भयो त? 40,000 रिमेनिङ भयो। तर हाम्रो के हुन्छ? प्लस 40,000 हुन्छ। त्यो भएर यहाँ कति भयो त? 2,40,000 is equals to 2 lakh plus 40,000। Simply बुझ्नु पऱ्यो कि प्लस माइनस माइनस भइहाल्यो। 90,000 माइनस 50,000 40,000 भयो। त्यसपछि साइन प्लस छ, त्यसैले त्यो 40,000 हामी के गर्नेवाला छौँ? जोड्नेवाला छौँ। 2 लाख प्लस 40,000 2,40,000। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ भन्दाखेरि paid salary rupees 20,000, paid salary rupees 20,000 भनेपछि यसको इम्प्याक्ट के भयो त? एसेट्स घट्यो, क्यापिटल घट्यो। सिम्पली पेड भन्ने बित्तिकै अरू कुरा सोच्ने नै होइन, एसेट्स घटाइदिने, क्यापिटल घटाइदिने। जस्तै कसरी घटाउने? माइनस 20,000 माइनस 20,000। अब फेरि के गर्ने? न्यू इक्वेसन बनाउने, लाइन तान्ने सरल लाएर। It's very simple. यहाँ लाइन तानिदिने, यो न्यू इक्वेसन लेख्ने, न्यू इक्वेसन लेख्ने। न्यू इक्वेसनमा 2,40,000 माइनस 20,000 2,20,000 is equals to 1,80,000 plus 40,000। अब डी नम्बरमा हेरौँ एकचोटि। गुड्स कस्टिङ रुपिस 30,000, 30,000 पर्ने सामान चाहिँ उसले के गर्यो त? 40,000मा बेच्यो रे। भनेको goods costing for goods sold at profit or goods sold for profit. अब हेर, गुड्स कतिको गुड्स गयो त? माइनस 30,000को गुड्स गयो, तर तिमीहरूको कमाइ कति भयो त? 40,000। भनेपछि तिमीहरूलाई के फाइदा हुने भयो त? क्यापिटलमा तिमीहरूको 10,000को के भयो त? फाइदा हुने भयो तिमीहरूलाई सबैजनालाई, त्यो बिजनेसवालालाई, हामीलाई पनि फाइदा भयो बुझौँ। भनेपछि अब हेर, प्लस माइनस माइनस हेर, मैले कस्तो इजी स्टेप गरेको छु। Plus minus minus 40 minus 30,000 10,000, 10,000 भनेपछि प्लस छ भनेपछि 2,20,000 प्लस 10,000 2,30,000 हुन्छ है। अगाडि नै मैले तिमीलाई सिम्पली एउटा क्यालकुलेसन गरेर भनेको। यसरी सिम्पली एउटा लाइन तानिदिने अब, र यो के हुने भयो त हाम्रो फाइनल इक्वेसन। अब फाइनल इक्वेसनमा के हुने भयो त? 2,30,000 अब is equals to 1,90,000 plus 40,000। र मैले तिमीलाई हिजो नै भनेको थिएँ, assets is equals to capital plus liabilities. यो चाहिँ यसको फर्मुला हो, सूत्र हो। एक्जाममा 1 मार्क्सको लागि पनि सोधिरहेको हुन्छ, या एसेट्स दिएको हुन्छ, क्यापिटल दिएको हुन्छ, लाइबिलिटिज निकाल भनेर पनि सोधिरहेको हुन्छ। यो चाहिँ हामीले कुनै दिन एउटा सर्ट भिडियो गर्दाखेरि यसलाई हामी डिल गरौँला। अहिले चाहिँ म तिमीलाई फाइनल स्टेप भन्छु। फाइनल स्टेपमा चाहिँ के गर्नु परेन, सिम्पली देयरफोर गरेर त्यसको आएको एन्सर्स एकचोटि लेखिदियो। जस्तै भन्नु खोजेको सिम्पली जस्तै मैले रेड्युस गरेँ, एसेट्स कति आयो त?
एसेट्स आएको छ तिमीहरूलाई 2,30,000, क्यापिटल आएको छ 1,90,000 र लाइबिलिटिज आएको छ 40,000। टिज आएको छ 40,000। भनेको assets is equals to capital plus liabilities गर्दाखेरि हाम्रो एन्सर सेम आएको छ। सो I guess आज मैले पढाएको कुराहरू राम्रोसँग बुझ्नुभयो होला र अब भोलिको अर्को भिडियोमा चाहिँ हामी अकाउन्टिङ इक्वेसनलाई स्टप गरेर जर्नल एन्ट्रीमा जान्छौँ र journal entry is very important. Okay, so thank you and have a nice day.